अमुल मसिहा पार्टीले डिल्लीराम सरे अरेस्ट हुनुभएकोमा यो शान्ति र्याली आयोजना गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो पार्कमा।
Hello, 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 hello,
खै देखाउनु त यसलाई।
hello, hello, hello.
Hello, धन्यवाद छ आदरणीय मित्रहरूलाई। आजको यो सरकारले अल्पसङ्ख्यक जनसमुदाय एवं धार्मिक समुदायप्रति गरेका विभिन्न किसिमका प्रतिबन्ध, विभिन्न किसिमका धरपकड र दमन, यसको विरुद्धमा हामी जुन किसिमको शान्तिपूर्ण र्याली, विरोध र्याली गऱ्यौँ र यो सफलताको लागि विशेष यहाँलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसको समापन विधिवत रूपमा समापन हुनेछ र समापन घोषणा गर्नु अघि हाम्रो आदरणीय आमुल परिवर्तन मसिहा पार्टीका केन्द्रीय अध्यक्षज्यूले आफ्नो अन्तिम मन्तव्य राख्नुहुनेछ र उहाँले नै उहाँ समापन गर्नुहुनेछ। हस्, धन्यवाद।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो देशका अल्पसङ्ख्यक धर्म सम्प्रदायका मानिसहरू पनि लाखौँको सङ्ख्यामा करिब करिब 51% सङ्ख्यामा छौँ। एउटा कुरा भने, अर्को कुरा अहिले जुन सरकार छ नेपालमा, त्यो अल्पसङ्ख्यक गरिब दुखी जनता मजदुर किसानको लागि भनेर खडा भएको सरकार, जसले हिजो आन्दोलन गर्यो, जसले हिजो क्रान्ति गर्यो, जसले अब हिजो जेलमा बस्यो, यी सबै कुराहरू गर्दै गरेको अहिले सरकार हुँदै गर्दा पनि सबै जनसमुदायलाई समान किसिमको अवसर, समान किसिमको मौका, समान किसिमको हैसियत, त्यो व्यवस्था राज्यले अङ्गीकार गरेको। त्यसैले गर्दा यो देश धर्मनिरपेक्ष भएको, त्यसले गर्दा यो देशले लोकतन्त्र गणतन्त्रलाई अङ्गीकार गरेको, त्यसैले यो देशले अन्तर्राष्ट्रिय महासन्धिमा आइएलओ महासन्धिमा हस्ताक्षर गरेको। यदि आइएलओ महासन्धिमा हस्ताक्षर गरेको कुनै पनि राष्ट्रले आफ्ना देशका कुनै पनि जात जाति धर्म सम्प्रदायका मानिसहरूलाई, कुनै पनि नागरिकलाई यदि अन्याय गर्छ भने, यदि जेनेभा महासन्धिले चाह्यो भने त्यो देशको कानुन बदलिनु पर्ने हुन्छ। त्यसैले म यो सरकारलाई अनुरोध गर्न चाहन्छु कि आज कसैले आफ्नो घरमा राखेको, आफ्नो कोठामा राखेको कुनै एउटा धर्मशास्त्रको विषयलाई लिएर, कसैले खुसी राजीले कसैले केही भन्दै गरेको विषयलाई लिएर यदि यो द्वन्द्वमा लानु भने, यदि राज्य आफैले यसरी गर्दैछ र एउटा समुदायको लागि, एउटा जातिको लागि प्रमोट गर्दैछ भने यो राज्यले गलत गर्दैछ। किनभने हिजो बलियाहरू पनि आज धुलो चाटेको छन्, आज बलियाहरू पनि भोलिको दिनमा धुलो चाट्ने दिन आउनेछ। यो देशमा बस्ने सबै नागरिकहरूको समान हैसियत छ, समान अधिकार छ। ती नारीहरूलाई कसैले पनि कुनै पनि बहानामा अन्याय गर्नु हुँदैन भन्ने हाम्रो माग छ। अहिले भर्खरै पनि एउटा समुदायको पनि के महासचिव जस्तो मान्छेलाई उसको कोठाबाट पनि के फेला पारेर भन्ने आधारमा आज गैर न्याय किसिमबाट जेलमा राखेको छ। हामी अविलम्ब रिहाईको लागि सरकारसँग अनुरोध गर्न चाहन्छौँ। हामीले यो पक्ष ऊ पक्ष भन्दैनौँ। हामी के भन्छौँ भने यो देशमा बस्ने 3 करोड नेपालीहरू जुनसुकै जात जातिका मान्छेहरू हुन्, चाहे बहुमतका हुन् चाहे अल्पमतका हुन्, ती सबै मानिसहरूलाई राज्यले समान खालको ट्रिट गर्नुपर्छ, समान खालको व्यवहार गर्नुपर्छ, समान खालको सुरक्षा दिनुपर्छ, समान खालको अवसर दिनुपर्छ, समान खालका मौकाहरू दिनुपर्छ अनि समान खालको उपभोग गर्न पाउनुपर्दछ। यहाँ यदि बलियोले निर्धनलाई ठेल्यो भने, यदि धनीले गरिबलाई पेल्यो भने, यो व्यवस्था हिजो राणाको बेलामा थियो, हिजो राजाको बेलामा थियो होला। अब लोकतन्त्रमा यो कुरा हुन सक्दैन। यदि यो कुरालाई राज्यले प्रश्रय दिन्छ भने भोलि राज्य तपाईँहरू छोड्नुहोस् भनेर जनताहरूले आफ्नो सडकबाट फेरि आफ्ना मानिसहरू खडा गर्नुपर्नेछ। यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी थोरै छौँ धेरै छौँ होइन, गोविन्द केसीले एक्लै पनि आन्दोलन गर्न सक्छन्, अन्ना हजारे इन्डियामा एक्लै आन्दोलन गर्न सक्छन्, आमुल परिवर्तन मसिहा पार्टीले पनि जनताको जनजीविकाको सवालमा आन्दोलन गर्न सक्छ। यो देशको नागरिक भएको नाताले हामी निर्मला पन्तका हत्याराहरू, बलात्कारीहरू पत्ता लगाउनुपर्छ भनेर भन्छौँ अनि स्वास्थ्यमा भएका बेइमानीहरू अन्त्य हुनुपर्छ भनेर भन्छौँ। एयरपोर्टमा आउने हाम्रा दाजुभाइहरूको खानतलासी गरिने, उनीहरूका ब्यागहरू खोलिने कुराहरू अन्त्य हुनुपर्छ भन्न चाहन्छौँ। अनि 10 करोड 4.5 अरब, 10 अरब कति कति अरब अरबको सम्पत्तिको भ्रष्टाचार छ, यो कुरा अन्त्य हुनु भन्न चाहन्छौँ।
अनि गोली कति कति किलोको जुन खालको सेटिङमा भ्रष्टाचार हुन्छ, यी कुरा रोकिनुपर्छ भन्न चाहन्छु। हामी पार्टी हौँ, पार्टी भएको नाताले जनताका देशका समसामयिक विषयमा हामीले आन्दोलन गर्छौँ र यो कार्यक्रममा यहाँहरूले जति साथ दिनुभयो यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार। र साथै हाम्रो कार्यक्रम औपचारिक रूपमा यहीँ हामीले त्यहाँ शान्ति वाटिकाबाट यहाँसम्म हामीले सिंहदरबार घेराउ भन्ने नाम दिएर शान्तिपूर्ण र्याली गरेका छौँ। यहाँले बुझ्नुपर्छ, हामी संयमी मान्छे हौँ, हामी शान्तिप्रिय मान्छे हौँ। यहाँ थुप्रै मुर्दाबाद जिन्दाबाद भन्नुभयो, तर हामीले त्यो पनि भनेनौँ। किन हामी कसैलाई जिन्दाबाद पनि भन्न चाहँदैनौँ, कसैलाई मुर्दाबाद पनि भन्न चाहँदैनौँ। हामी यो देशको जिन्दाबाद मात्रै भन्न चाहन्छौँ। त्यसलाई हामी शान्तिपूर्ण यहाँसम्म आयौँ, यहाँसम्म आएर हामीले कार्यक्रम सकेका छौँ। जतिजना सहभागी हुनुभयो, शान्तिपूर्ण किसिमले हामीलाई सहायता गर्नुभयो, यहाँलाई धेरै धन्यवाद भन्दै यो आजको शान्तिपूर्ण र्याली तथा यो कोण सभालाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, फेरि पनि नमस्कार।